नै प्रयोग गरेर अगाडि बढ्नु पर्दाखेरि हामी फेरि सारांशमा जाउँ। सारांशमा के भन्दाखेरि हामी यो एक महिना एउटा बुद्धका आधारभूत शिक्षाहरू समग्रमा सिक्दैछौँ भन्ने एउटा विषय भयो। त्यो चाहिँ भरि नै चल्छ। जुन बुद्धका आधारभूत हामीलाई नभई नहुने, बुद्धिस्ट भनेपछि बुद्ध मार्गमा हिँडेको कहलिनु परेपछि आधारभूत त्यो जसरी पनि चाहिने एकदमै सामान्य विषयवस्तुहरू नै हुन्। यद्यपि कतिपयलाई सामान्य नलाग्ला, गाह्रो लाग्ला, अप्ठ्यारो लाग्ला वा अपाच्य पनि लाग्ला कतिलाई, तर बुद्ध मार्ग अनुसार, बुद्ध शिक्षा अनुसार एकदमै सामान्य र आधारभूत शिक्षाहरू हुन्। र त्यसै सिलसिलामा हामीले यो सुरुका एक हप्ता भनौँ, सुरुको एक हप्ता जतिमा हामीले आधारभूतभित्र पनि अझै आवश्यक चाहिँ के हो भन्दाखेरि बुद्ध मार्गमा प्रवेश गरेपछि बुद्ध मार्गमा पनि विशेष गरेर पारम्परिक बुद्ध मार्गमा प्रवेश गरेपछि हामीलाई जुन शरणगमन गर्नुपर्ने भएर शरणगमन सम्बन्धी, शील ग्रहण सम्बन्धी हामीले हिजोसम्म चर्चा गऱ्यौँ। त्यसमा के भयो भन्दाखेरि अब शील, शरणगमनको शील, बोधिचित्तोत्पादको शील हामीले ग्रहण गरेपछि पहिलो कुरा हामीले एउटा बुद्ध धर्ममा प्रवेश गऱ्यौँ औपचारिक रूपमा। दोस्रो कुरा हामीले यो महिनाको कार्यक्रमको लागि हामी एउटा आधिकारिक श्रोता वा व्यक्ति बन्यौँ। र एउटा चाहिँ हामीले जुन मुख्य तिनवटा जति मध्ये एउटा आवश्यक चिज हामीले शील ग्रहण र त्रिरत्नको परिचय लियौँ, बुझ्यौँ, त्रिरत्नलाई चिन्यौँ, त्रिरत्नको शरण पर्नु भनेको के हो र शरण परेका फाइदा बेफाइदादेखि लिएर त्यसको महत्त्व र त्यसमा पालना गर्नुपर्ने नियमहरू सामान्य सबै हामीले हिजो चर्चा गऱ्यौँ। त्यो भएर अस्ति सुरुको दिनमा के भनेको थिएँ, हामीलाई तिनवटा जति चिज आवश्यक पर्यो बुद्धिस्ट बन्न, बुद्ध मार्गमा हिँड्नुको लागि हामीलाई त्रिरत्नको शरण पर्नु पर्यो, जसको कारण त्रिरत्नलाई पनि चिन्नु पर्यो, शरणगमन विषयमा पनि थाहा पाउनु पर्यो। र एउटा मुख्य तत्त्व भनेको वैराग्य हुनु पर्यो। र जुन वैराग्य चाहिँ हामी पछि जुन चार आर्य सत्यहरूलाई बुझेर त्यहाँबाट हामी आफ्नो चित्त वैराग्यमा लाने, वैराग्यमा भिज्ने कोसिस गर्नेछौँ। र त्यसै गरेर हाम्रो शील है, शील ग्रहण गऱ्यौँ हिजोसम्म हामीले। अब शील, अब बुद्धिस्ट भएपछि पालना गर्नुपर्ने नियमहरू, त्यसको बारेमा हामी आज जाँदैछौँ। र अर्को तरिकाले भन्ने हो भने एउटा बुद्ध मार्गमा हिँडेपछि गर्न हुने के हो, गर्न नहुने के हो, त्यो बुझ्नु पर्यो। किनकि कुनै पनि संस्था, कुनै पनि विद्यालय कहीँ पनि हामी आबद्ध भयौँ, त्यहाँको एउटा माहौलमा हामी अगाडि बढ्छौँ भने हामीले त्यहाँ गर्न नहुने के हो, गर्न हुने के हो, त्यो कुराको बारे जानकारी हुनुपर्छ, न त त्यसले ठुलो दुर्घटना निम्त्याउँछ। त्यो भएर अब शील भनेपछि एउटा के बुझ्नु पर्यो, हामीले गर्न नहुने चिजहरू के के रहेछ है, खास नियमहरू के के हुन् भन्ने कुराहरू हामीले याद राख्नु जरुरी भयो। त्यसले गर्दा पनि हाम्रो आज शीलमा बाँधियो है। त्यसै गरेर हाम्रो त्रिशिक्षा भनेर अस्ति भन्यौँ है, त्रिशिक्षा, शीलको शिक्षा अथवा शील शिक्षा भनौँ, समाधि शिक्षा, प्रज्ञा शिक्षा। त्यो भएर अब प्रज्ञा शिक्षा हामी चार आर्य सत्यदेखि लिएर सत्यको बारेमा जति सिक्छौँ बुझ्छौँ त्यो सबै हाम्रो प्रज्ञातर्फ बाँधियो। त्यसपछि हामी ध्यानको बारे जति सिक्छौँ वा ध्यानको अभ्यास गर्छौँ त्यो चाहिँ हाम्रो समाधि अन्तर्गत पर्न गयो। र शीलबारे चाहिँ हाम्रो चाहिँ अब शीलको शिक्षामा गयो। त्यसै गरेर हाम्रो त्यो भनिसकेपछि एउटा कुरा हामी के बुझौँ भन्दाखेरि अथवा मेरो आफ्नो जीवनको अनुभवको हिसाबले एउटा के भन्ने गर्छु भन्दाखेरि जुन अब यो अनुशासनको कुरा हो है, एकचोटि अनुशासन भन्ने शब्दलाई हामी एकछिन केन्द्रित गरौँ। हामी मानिस भनौँ, मनुष्यको प्रवृत्ति प्रवृत्ति कस्तो छ भने हामीलाई कसैले पनि यो गर त्यो गर भनेको रुचाउँदैनौँ, भनेको हामी गर्न खोज्दैनौँ, हामीलाई त्यसको विपरीत गर्न मन लाग्छ। तर के हुन्छ भने कुनै पनि संस्था, कुनै पनि विद्यालय है, कुनै पनि कलेज, गुम्बा हैन, कुनै पनि त्यस्तो संस्था भएपछि त्यहाँ चाहिँ त्यो संस्थाभित्रको सबै कार्यक्रमहरू राम्ररी सञ्चालन होस् भन्ने हिसाबले हेतुले संस्थापकहरूले विधान राखेका हुन्छ, नियमहरू राखेका हुन्छ। विधान नियमहरूले के गर्छ भन्दाखेरि त्यहाँ आबद्ध भएका व्यक्तिहरूले के गर्ने के नगर्ने भन्ने कुरा छुट्याइएको हुन्छ। तर अब हामी सानैदेखि बाल्यकालदेखि याद गरौँ, हामी विद्यालयतिर गयौँ, हामीलाई जुन अनुशासन भन्ने चिज जहिले पनि हामीलाई गाह्रो लाग्ने गर्छ है। एकदमै जायज अनुशासनहरू हुन्छन्, जायज नियमहरू हुन्छन्, तर पनि कसैलाई जबरजस्ती त यो नगर भन्दाखेरि चाहिँ हामीलाई त्यसले चाहिँ विपरीत प्रतिक्रिया दिन बाध्य तुल्याउँछ प्रायः जसो। त्यो भएर यो मैले के भन्ने गर्छु भन्दाखेरि स्व अनुशासन है, हुन चाहिँ अब स्व अनुशासन भन्दाखेरि अनुशासनलाई हामीले स्व अनुशासन भनेर बुझ्यो भने ठिकै छ, नत्र यदि अनुशासन चाहिँ अरूले राखेको नियममा हिँड्नेलाई चाहिँ अनुशासन भन्ने हो भने चाहिँ हामीले स्व अनुशासन भनेर छुट्याउनु पर्यो। त्यो भनेको आफै अनुशासित हुने, मैले के गर्नु हुने रहेछ के गर्नु नहुने रहेछ त्यो आफै बुझेर हामी त्यसरी अगाडि बढ्यौँ भने, विशेष गरेर हामीले के गर्नु हुँदैन भन्ने कुरामा हामी आफैलाई एउटा नियममा बाँधेर आफैले कर्तव्य बुझेर जुन त्यो गर्न नहुने कार्य गरेपछि त्योबाट हुने बेफाइदा, त्योबाट हुने दुर्घटनाहरूलाई राम्ररी बुझेर हामी आफैलाई नियममा बाँध्छौँ, आफैलाई अनुशासित गर्छौँ भने त्यसलाई हामीले एक प्रकारले स्व अनुशासित भन्दा भयो। त्यो भएर हामी सबैले स्व अनुशासित हुन जरुरी छ। त्यसै गरेर बुद्ध मार्गमा पनि होइन, जस्तो हाम्रो शीलको कुरा आयो, 10 अकुशलको कर्मको कुरा आयो, त्यो बाहेक पनि अन्य अब हामी भिक्षु भन्ते श्रामणेरहरूको लागि अझै थप नियमहरू छँदैछन्। तर हाम्रो गुम्बा विहार जहाँ अध्ययन हुने गर्छ त्यहाँ त्यही अनुशासनमा आधारित नियमहरू राखिएको हुन्छ। अनि हामी भर्खरै भर्खरै कलिलो उमेरमा गुम्बामा बस्यौँ, बस्दाखेरि त्यो नियमहरू प्रायः जसो हामीलाई बोझ लाग्छ, हामीलाई खालि उटपटाङ गर्न मन लाग्ने, प्रायः जसोलाई त्यो नियमको विपरीत कता कता जान खोज्ने, नियममा एकदमै बसे पनि कहिलेकाहीँ चाहिँ त्यो नियमलाई अलिकति इग्नोर गर्न खोज्ने होइन, त्यसलाई व्यवस्था गर्न अथवा त्यसलाई तोड्न खोज्ने। त्यो किन हुन्छ भन्दाखेरि आफैले त्यो नियमको जुन महत्त्वलाई नबुझेर आफै अनुशासित हुन नसकेपछि एउटा माथिबाट राखिदिएको नियमलाई पालना गर्न अलि गाह्रो पर्छ। त्यो भएर त्यसरी जुन मैले गुम्बा विहारभित्रका जुन विद्यालयहरूमा त्यो प्रसङ्ग जोडेँ, त्यसरी बुद्धले भनिदिएको एकदमै हामीले नियम पालना गर्नुपर्ने मुख्य मुख्य यिनीहरू हुन् है भनेर भनिदिएको पनि हामीलाई जब गुम्बाले अथवा विहारले यसरी राखिदिएको नियम अलिक बोझ जस्तो लाग्ने गर्छ। तर अब विद्यार्थी जीवनबाट अब शिक्षा अध्ययन गर्दै गयो, बुझ्दै गयो, त्यसपछि एउटा परिपक्व शिक्षक, परिपक्व अभ्यासकर्ता, परिपक्व बौद्ध मार्गी भनेपछि अनि त्यसपछि उसले प्रायः जसोले स्वत उसले बुझ्छ कि मैले के गर्नुहुन्छ के गर्नु हुँदैन। त्यो भएर त्यसरी चाहिँ स्व अनुशासित भयो भने कसैले यो नगर भनिरहनु पर्दैन र आफ्नो दायित्व आफैले बुझेर अगाडि बढ्छ। र अब फेरि हामी यो शीललाई नै हामीले अझै अन्तिमचोटि एउटा भूमिका बाँध्नु पर्दाखेरि के हुन्छ भन्दाखेरि हामीले सुरुमा जस्तो एउटा पक्का बौद्ध मार्गी भएपछि एउटा पक्का बौद्ध मार्गीले गर्न नहुने चिज स्वत गरिँदैन है, स्वाभाविक रूपमै गरिँदैन, र गर्न पर्ने चिजहरू स्वाभाविक रूपमै गरिन्छ। जब हामीलाई समाधि र प्रज्ञा हामीसँग पर्याप्त हुन्छ, हामीले एकदमै समाधि पनि एकदमै ध्यान पनि एकदमै अभ्यास गरेका हुन्छौँ, जब हामी एकदमै अध्ययन, एकदमै व्यापक अध्ययनद्वारा हामीले प्रज्ञा पनि प्रशस्त हामीसँग रहेको हुन्छ, त्यस बेला चाहिँ के हुन्छ भन्दाखेरि हामी स्वाभाविक रूपमा हामी स्वत नै हामीले गर्न नहुने चिज गर्न हुने चिज गरिरहेकै हुन्छ।
त्यो भएर अझै त्यति मात्रै नभएर मैले के भन्ने गर्थेँ, सायद यो सुरुदेखि कार्यक्रममा भने कि भनेन, सायद भने होला। जस्तो भनिन्छ मान्छेहरू धर्म गर्न खोज्छन्, धर्म बुझ्दैनन्, धर्मको नाममा अधर्म गर्छन् भन्ने मैले सायद सुरुको दिनमा भनेको थिएँ। तर अब म जस्तो व्यक्तिलाई होइन, जुन हाम्रो जुन नै नित्य अभ्यासहरू गर्दै नगरेर बसे पनि जे जे कर्म गर्छौँ धर्मको हिसाबले भइरहेको, जे जे सोच्छौँ प्रायःजसो धर्मको हिसाबले सोचिरहेको, जे जे बोल्छौँ प्रायःजसो सत्य इमान्दारी बोलिरहेको हुँदो रहेछ भन्दाखेरि त्यो किन रहेछ भन्दाखेरि त्यो प्रज्ञाले गर्दा हुँदो रहेछ। जब प्रज्ञा हुन्छ, प्रज्ञाले नै सञ्चालन गर्छ हामीलाई, होइन। एक हिसाबले भन्यो भने अङ्ग्रेजीमा इन्टेलिजेन्स भनौँ अथवा कम्प्युटरभित्रको प्रोसेसर जस्तो, अब प्रोसेसर भनेको दिमाग जस्तो भयो, हामीले चाहिँ अब आध्यात्मिकमा हामीले मनलाई उ गर्छौँ। भएर मनमा जब हुन्छ, मनमा जब एउटा एकाग्रता हुन्छ, मनमा जब एउटा माइन्डफुलनेस चेतना हुन्छ, तब हामीले स्वाभाविक रूपमा जे गर्नुपर्ने हो त्यही गरिरहेका हुन्छौँ, जे गर्न नहुने त्यसलाई हामीले जसरी पनि एउटा त्योबाट त्यसलाई तह लगाइरहेका हुन्छौँ अथवा त्योबाट हामी वञ्चित भइरहेका हुन्छौँ। त्यो भएर पनि यसरी प्रज्ञाको महत्त्व भयो। तर अब सुरुमा हामीलाई बानीको आवश्यक पर्यो है। बुद्ध धर्मको एकदमै भित्री गहिराईमा अभ्यास गर्दाखेरि बानीको पनि त्यति ठुलो महत्त्व नहोला, आचरण भन्छौँ नि, आचरणको पनि त्यति ठुलो महत्त्व नहोला खास भन्ने हो भने। जस्तो हाम्रो बौद्ध बाहेक अरू अन्य कतिपय धर्ममा आचरणको ठुलो महत्त्व हुन्छ है। के गर्ने के नगर्नेमा, विशेष गरेर गर्ने नगर्ने चिजमा एकदमै बढी जरुरी हुन्छ है, हुन्छ। तर अब हामी बुद्ध मार्गको गहिराईमा एकदमै भित्रीमा हामी गएपछि हामीलाई आचरणको पनि खासै त्यति आवश्यक पर्दैन, किनकि स्वत स्वाभाविक रूपमा हुन्छ भइहाल्यो भनिहाल्यो नि। तर हामी जब सुरुमा हिँड्छौँ है, तपाईँहरू पनि कहिलेकाहीँ एउटा नयाँ ठाउँमा, नयाँ समाजमा, नयाँ संस्थामा, नयाँ विद्यालयमा तपाईँ जोइन गर्नुहुन्छ, तपाईँ त्यहाँ अब के गर्ने नगर्ने कुरामा अन्यलता भइरहेको हुन्छ। त्यो बेलामा सुरुमा तपाईँको सुरुको 1 महिना, 2 महिना वा 6 महिना हुन्छ तपाईँको भन्दाखेरि तपाईँले त्यहाँ एउटा असल बानी बसाल्नु पर्ने हुन्छ। त्यो संस्थाले माग गरेको, तपाईँ विद्यार्थी हो कि कर्मचारी हो कि अथवा कुन भूमिकामा हो तपाईँ, जुन भूमिकामा भए पनि तपाईँले गर्न हुने नहुने चिजलाई राम्ररी बुझ्दै एउटा आफूले एउटा बानी बसाल्दै जान्छौँ। त्यो बाहेक पनि आफ्नो वरिपरिका मित्रहरू, सहकर्मीहरू, सहविद्यार्थीहरूको आचरणहरूलाई हेरेर त्यसलाई पनि कपी पेस्ट गर्दै जान्छौँ र एउटा बानी बसाल्दै जान्छौँ। त्यो भएर सुरुमा असल बानी बसाल्नु जरुरी हुन्छ। सुरुमा जसले त्यो बिस कुराहरूलाई राम्ररी ध्यान दिएर आफूलाई एउटा सही बानी बसाल्दै जान्छ, उसले त्यो संस्थामा छिटो प्रगति गर्छ है। सबैले ऊप्रति ऊबाट एकदमै इम्प्रेस भएर, ऊबाट दङ्ग परेर उसलाई ल यसले त एकदमै सही तरिकाले थोरै समयमा धेरै उसले इम्प्रेस गर्यो भनेर उसलाई अलि ठुलो भूमिका छिटो छिटो दिइन्छ। त्यो किनभने उसले आफ्नो छिटो छिटो आफूलाई एउटा बानी बसालेर आचरणमा राख्छ उसले। त्यो भएर कुनै पनि संस्था, विद्यालय आदि भनिहाले, त्यो बाहेक पनि धर्म, कुनै पनि आध्यात्मिक मार्गहरूमा हामीले सुरुमा आचरणको एकदमै महत्त्व हुन्छ, बानी, असल बानीको एकदमै महत्त्व हुन्छ। त्यो भएर हामीले पञ्च शील भनौँ, अनुशासन भनौँ, नियम भनौँ, यो सबै हामीलाई सुरुमा एकदमै आवश्यक पर्ने चिज हो। जस्तो हामीले बुद्ध धर्मलाई भित्री धर्म भन्यौँ र भित्री धर्म भन्दाखेरि जुन मनलाई सुधार गरेर, मनलाई सच्याएर, मनलाई नै खुसी, आनन्द, शान्ति हुने त्यस्तो किसिमको अभ्यास गर्ने है। भनेपछि मन, वचन, कर्म यो तिनटालाई एकदमै एउटा नियन्त्रणमा राख्ने, त्यसलाई सही ढङ्गले जुन सञ्चालित गर्ने, त्यो हो नि असल मार्गीको, असल बुद्ध मार्गी अथवा असल आध्यात्मिक मार्गीको दायित्व के हो? वचन, कर्म यो तिनटालाई सही ढङ्गमा, सही तरिकाले त्यसलाई सञ्चालन गरिराख्ने है। किनकि अलिकति दायाँ बायाँ भयो भने फेरि दुर्घटना भइहाल्छ।
अब त्यो सञ्चालन गर्नको लागि अब हामी सुरुमा हामीलाई त्यो सञ्चालन गर्नप्रति हामी अभ्यस्त हुँदैनौँ, हामीलाई जानकारी पनि हुँदैन भनेपछि अभ्यस्त हुने टाढाको कुरा हो। त्यो भएपछि हामीले एउटा अनुशासनमा नियममा राख्नु जरुरी हुने कारण त्यो हो है। किनकि हामीलाई मन वचन कर्मलाई एकदमै सही ढङ्गमा सही तरिकामा त्यसलाई सञ्चालन गर्नु हामीलाई आउँदैन सुरुवाती मार्गी भएपछि। त्यो भएर मैले गर्न नआउने के के हो बुझेर हामी अगाडि बढ्नुपर्छ है। त्यो भएर त्यसरी पनि हामीले शीलको बारेमा त्यसरी बुझौँ, नियमको बारेमा त्यसरी बुझौँ। तपाईँहरूले जुन यो अहिले आवाज साउन्ड सिस्टमको कुरा छ, यसमा सजिलो अप्ठ्यारो के भयो त्यो भन्नु होला एउटा। दोस्रो कुरा यो जुन इको छ, इको फाल्ने, इको ज्यादा भएको जस्तो भयो भने त्यो पनि भन्नु होला कसैले, नत्र अब सुन्नलाई सजिलो छ भने त्यो अलिअलि स्याहाँ जस्तो चाहिँ आइरहेछ, त्यो चाहिँ रोक्न सकिएको छैन, स्याहाँ स्याहाँ चाहिँ त्यो गर्ने चाहिँ। त्यो बाहेक अब तपाईँहरूले इको चाहिँ बढी भयो जस्तो लाग्यो भने त्यो घटाउन मिल्ने रहेछ भन्नु होला। तर इको बढी भयो भने राम्ररी बुझिएको छ भने त्यो सायद भन्न आवश्यक नहोला। अब हामी आजको विषयवस्तुलाई अझै हामी अब गहिराइमा हामी छिरौँ। गहिराइमा भन्दा पनि हामी एक एक गरेर जुन आफ्नो पालना गर्नुपर्ने शीलको बारेमा हामी राम्ररी बुझ्ने कोसिस गरौँ। अब शीलको कुरा गर्दाखेरि पञ्चशील है, पञ्चशील सुरुमा हामी पञ्चशीलतर्फ जाउँ। र पञ्चशील र 10 अकुशल कर्मको म एउटा तपाईँलाई भिन्नता के भन्छु भन्दाखेरि 10 अकुशल कर्म अलि गहिराइमा छ। पहिलो कुरा भगवान बुद्धले कुनै पनि राजालाई, कुनै पनि एउटा राज्य स्वामी, राज्यको एउटा मालिक भनौँ, स्वामित्व हुने व्यक्तिलाई र कुनै पनि गृहस्थीलाई प्रायः जसोलाई अब चाहिँ एउटा सुझाव, सल्लाह अथवा उपदेश सधैँ 10 अकुशल कर्म है। एउटा राजाहरूले पनि बुद्धलाई सोद्धाखेरि देश कसरी चलाउने भन्दाखेरि 10 अकुशल कर्मको माध्यमबाट अथवा आधारबाट देश सञ्चालन गर्नुपर्छ भन्ने कुरा हो। त्यो भएर हामीले जुन देश सञ्चालक, एउटा राज्य सञ्चालक, राज्यमा नेपाल अहिले हामी सङ्घीय गणतान्त्रिक आदि इत्यादि भएको भएर सरकार हुन्छ, हामीसँग स्थानीय सरकार हुन्छ। हामी जो जो हामी सरकार बनेका छौँ, हामीले के बुझ्नुपर्छ भने 10 नेपालको सरकारको जुन संविधानको बेला, त्यो संविधान निर्माणको बेला अरू विभिन्न औपचारिक पञ्चशीलको चाहिँ उल्लेख गरिरहेको हुन्छ। त्यो भएर पहिलो कुरा पञ्चशीलको आधारमा हामीले सञ्चालन गर्नु पर्यो र अझै सकिन्छ भने 10 अकुशल कर्म अलि जसले चाहिँ धर्मको आधारमा एकदमै सही तरिकाले अझै गहिराइबाट सञ्चालन गर्ने हो, उसले चाहिँ 10 अकुशल कर्मकै माध्यमबाट गऱ्यो भने अझै राम्रो हुन्छ। किनकि पञ्चशील चाहिँ अलि बाह्य मात्रै बढी हुन्छ। एउटा एक हिसाबले मान्छेले जब हामी अनुशासनको कुरा गर्छौँ, अङ्ग्रेजीमा डिसिप्लिन र म्यानरिजमको कुरा गर्छौँ, तब मान्छेले देखिने हिसाबमा चाहिँ त्यसले के गलत गरिरहेको छ त्यसलाई चाहिँ बुझिरहेको हुन्छ है। त्यो भएर अब पञ्चशील 5 को डबल 10 हुन्छ। त्यो 10वटा किन छ त भन्दाखेरि त्यो चाहिँ एउटा वचनको पनि भित्रीबाट र विशेष गरेर मनबाट पनि भित्रैबाट हामीले आफूलाई सम्यक मार्गमा हिँडाउनु पर्ने हुन्छ, सही अवस्थामा राख्नुपर्ने। अलिकति बाह्य देखिने हिसाबमा मात्रै अलिकति समाजले नै एकदमै नकारात्मक औँला ठडाउने चाहिँ यो ती 5वटा हुन जान्छ है। त्यो भएर पहिलो कुरा त हामी पञ्चशीलको उल्लेख मात्रै गरेर सञ्चालन चाहिँ अन्य माध्यमबाट गर्नु त्यो नै एउटा गलत तरिका भयो। र दोस्रो कुरा, यदि पञ्चशीलबाट सञ्चालन गर्नुभएको छ भने पनि सकेसम्म हामीले 10 अकुशल कर्मलाई नै राम्ररी बुझ्यौँ भने, त्योबाट सञ्चालन गऱ्यौँ भने भगवान् बुद्धले भन्नुभएको छ देशमा, एउटा राज्यमा अथवा एउटा आफ्नो एउटा जुन स्थानमा सुशासन, समृद्धि, प्रगति, हामी जे जति भन्छौँ, हामीले जुन एउटा अहिले देशको सरकारले जुन जुन एजेन्डा बनाएको हुन्छ, त्यसै गरेर जुन पार्टीहरूले पनि आफू चुनाव जित्नको लागि जुन जुन एजेन्डा बनाएको हुन्छ हामीलाई जनतालाई दङ्गा पार्नको लागि, त्यो सबै एजेन्डाहरू परिपूर्ति हुन्छ यसले 10 अकुशल कर्मको माध्यमबाट, आधारबाट हामीले आफ्नो राज्य सञ्चालन गऱ्यौँ भने, त्यसै गरेर आफ्नो घर सञ्चालन गऱ्यौँ, त्यसै गरेर परिवार सञ्चालन, त्यसै गरेर आफैलाई सञ्चालन, सबभन्दा आफैलाई सञ्चालन गर्नु नै 10 अकुशल कर्मबाट सञ्चालन गर्नु पर्यो। त्यो भएर हामी पञ्चशीलतर्फ अगाडि बढौँ। पञ्चशीलको कुरा गर्दाखेरि सुरुमा हाम्रो के आयो, हिंसा काटमार है। अब हामी सायद यसमा हामी समय धेरै बिताउँ, मेरो अन्य बेलाको छवि पनि योसँग बढी सम्बन्धित रह्यो। हिंसा काटमार, हामी प्राय जसोलाई दायाँ कि बायाँ, ओर कि पर भनेर यही हिंसा काटमारले छुट्याइरहेको छ। त्यसबाहेक मैले जुन नेपाल आएदेखि भन्ने गर्छु, यदि मेरो माध्यमबाट शरणगमन गर्ने, बुद्ध मार्गमा प्रवेश गर्ने, मलाई चाहिँ एउटा औपचारिक आधिकारिक हिसाबमा माध्यम बनाएर बुद्ध मार्गी बन्ने अथवा बुद्धको त्रिरत्नको शरण पर्ने भएपछि हिंसा काटमार चाहिँ नगर्ने, हिंसा काटमारलाई त्याग गर्ने हैन, र सकेसम्ममा मासुलाई पनि त्याग गर्ने, मासु सेवन भनौँ अथवा पशुजन्य, अब हामी नेपाली चाहिँ बढी मासुमा केन्द्रित हुन्छौँ, सामान्यतया हामी पशुजन्य उत्पादनहरूमा हामी तिनीहरूलाई चाहिँ निरुत्साहित गर्ने, त्यसलाई हटाउनेमा लाग्ने भएर पशुजन्य सामानहरू उपभोग नगर्ने, हिंसा काटमारको कारण पनि नबन्ने, हिंसा काटमार त गर्दा पनि नगर्ने, हिंसा काटमारको कारण पनि नबन्ने, त्यस्तो किसिमको अब एक किसिमले भनौँ शर्त जस्तो मैले भन्ने गरेको छु। त्यसले गर्दा पनि भनौँ न आजसम्म कसैलाई नेपालमा शरणगमन गराउनु परेको छैन है। अब त्यो एउटा सौभाग्य हो कि दुर्भाग्य हो, त्यो आफ्नै आफ्नै ठाउँमा छ, तपाईँहरू आफ्नै तरिकाले बुझ्नुहोस् है। एक हिसाबले सौभाग्य पनि हो, एक हिसाबले दुर्भाग्य पनि हो। तर एउटा अनुयायीको हिसाबले, विद्यार्थीको हिसाबले चाहिँ अब हामीले दुर्भाग्य नै मान्नु पर्यो, किनकि अब हिंसा काटमार छोड्न सक्दैनौँ, शरणगमन गर्न चाहँदा चाहँदै पनि पाउँदैनौँ भने त्यो दुर्भाग्य नै हो। र हिंसा काटमारको कुरा गर्दाखेरि सायद अहिले तपाईँहरू बुद्ध मार्गी बाहेक पनि अथवा बुद्ध धर्मावलम्बी बाहेक पनि अन्य अन्य धर्मावलम्बीहरू तपाईँहरू अहिले हेरिरहनु भएको छ होला। म के भन्ने गर्छु भन्दाखेरि, र तपाईँहरू प्रायःले बुझ्नु पनि भएको छ म आशा गर्छु, कि हिंसा काटमार भनेको धर्मको द्वार हो। दुईटा कुरा बुझौँ, धर्मको द्वार हो। हिंसा काटमार गरे बिना है जुन किसिमको उपदेश शिक्षाहरू कुनै पनि धर्म ग्रन्थहरूमा राखिएको छ, कुनै पनि धर्मको ग्रन्थहरूमा राखिएको छ अथवा सिकाइएको छ, त्यो शिक्षाहरूलाई राम्ररी हामीले बुझ्ने हो, थाहा पाउने हो भने हिंसा काटमार भनेको कुनै पनि धर्ममा प्रवेश गर्नको लागि अनिवार्य हो है। तपाईँ धर्म गर्ने भन्ने हो नि त, तपाईँ धर्म गर्ने, धर्मको मार्गमा हिँड्ने भनेपछि पहिलो कुरा पाप छोड्नु पर्यो, र पापभित्र पनि सबभन्दा विशाल पाप, सबभन्दा गर्नै नहुने पाप चाहिँ छोड्नै पर्यो है। अब बाँकी मन वचन शरीरको कर्मलाई सुधार गर्दै लाने त जति सक्दो सुधार गर्दै लाने, हामी एकैचोटि बुद्ध बन्न सक्दैनौँ, तर काटमार हिंसा चाहिँ छोड्नै पर्यो। काटमार हिंसा छोड्न नसकेसम्ममा तपाईँहरूले के गर्नु पर्यो, पहिलो कुरा बुद्ध धर्मको पनि अध्ययन गर्दै गर्नु पर्यो, के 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 रहेछ, कस्तो रहेछ। दोस्रो कुरा हिंसा काटमार हो कि गलत हो कि सही हो भन्ने कुरामा बहस वाद विवाद गरिरहनु पर्यो तपाईँले है। सरसल्लाह भनौँ कि वाद विवाद भइरहनु पर्यो। कि त तपाईँले हामी जस्ता जुन अहिंसाको वकालत गर्नेहरूलाई तपाईँले विश्वास दिलाउनु पर्यो कि हिंसा काटमार सही हो भनेर है। नत्र भने तपाईँले हिंसा काटमार गलत हो भन्ने नबुझेसम्म त्यति बेलासम्म बहस रहिरहनु पर्यो। र हिंसा काटमार गलत हो भनेर बुझे पनि हिंसा काटमार छोड्न गाह्रो भइरहेछ अथवा पशुजन्य सामान प्रयोग गर्न छोड्न गाह्रो भइरहेछ भने त्यो छोड्नको लागि के उपायहरू छन् त्यो बारेमा प्रयास गर्नु पर्यो। त्यसको लागि पनि हामी लगायत विभिन्न अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूले तपाईँलाई सहयोग गर्नुहुन्छ। जस्तो स्वास्थ्यको हिसाबमा के फाइदा छ के गलत छ त्यो कुराहरू भयो। र यदि तपाईँलाई प्राणी हानि हुनु हुँदैन भन्ने बुझेपछि कुन कुराले कसरी हानि भइरहेको छ प्राणीहरूलाई त्यो कुराहरू बुझ्नु पर्यो। त्यसपछि धर्मका कुरामा आएपछि धार्मिक विज्ञहरूलाई गएर बुझेर बुद्धले कुन कुरालाई औँला ठडाएर कुन गलत हो कसरी गलत हो त्यो कुराहरू त्यो सबै हामीले बुझ्नु पर्यो। चाहिँ हामीले आफूलाई हिंसा काटमारबाट वञ्चित गराउने माध्यम मार्गमा लाग्नु पर्यो र लागिसकेको भएपछि त्यसपछि चाहिँ शरण गमनमा हामीले जुन हिजो अस्तिदेखि भनेका अन्य विषयहरू त्यसमा हामीले प्रवेश गर्नु पर्यो। त्यो भएर हिंसा काटमार भनेको अनिवार्य नियम हो है। अन्य धर्मले अथवा हाम्रै बुद्ध धर्मभित्र पर्ने अन्य धार्मिक प्रतिनिधिहरूले, गुरुहरूले वा पुस्तकहरूले अनिवार्य होइन भन्ला, तर म चाहिँ अनिवार्य हो भन्छु। हिंसा काटमार त्याग्नु अनिवार्य हो। अझै भन्ने हो भने हाम्रो नेपालको कति जनजाति समुदायहरूमा अब यो हामी विषय बाँधिहाल्यौँ, तपाईँहरूलाई कतिलाई रोचक लाग्ने पनि भयो, कतिलाई मनपर्ने पनि हुन्छ, कतिलाई च्वास्स घोच्ने पनि होला। किनकि हामी यहाँ एउटा के छ भने प्रकृति पूजक होइन, आदिवासी प्रकृति पूजक जमानादेखि प्रकृति पूजा गर्ने, पञ्चतत्त्वको पूजा गर्ने, पञ्चतत्त्वको प्रतिनिधित्व गर्ने देवताहरूको पूजा गर्ने, पितृ पूजा गर्ने, त्यो कारणहरू त्यो विषयहरूलाई समातेर बस्नुभएको छ हाम्रा नेपालका धेरै जनजातिहरूले। जनजाति बाहेक पनि होलान्, तर विशेष गरेर जनजातिहरूमा मैले देखेको चाहिँ त्यो कुराले एउटा धर्म मार्गबाट अड्किरहेको छ, एकदमै अड्किरहेको छ। आफू चाहिँ बुद्ध धर्ममा छिर्नै नमिल्ने कुरामा समातेर बसेको छ, फेरि आफू बुद्ध मार्गी हो भने घमण्ड पनि गर्छ र अन्य धर्महरूसँग झगडा पनि गर्छ। फेरि हामी बुद्ध मार्ग, हामी बुद्ध धर्ममा तिमीले अवहेलना गर्यौ आदि इत्यादि है। पहिला तपाईँ आफै बुद्ध मार्गमा छिरेर देखाउनुहोस् न। पहिलो कुरा त्यो चुनौतीको कुरा भयो, अप्ठ्यारो लाग्ला, तर हामी सजिलो कुरा गरौँ। सजिलो कुरा चाहिँ फेरि यहाँ गाह्रो विषयमा सजिलो कुरा गरौँ है त। गाह्रो विषयमा सजिलो कुरा के भन्दाखेरि, ए बाबा प्रकृति पूजा भनेको हामी सबैले गरेको, हाम्रो पुर्खा यो संसारमा कुनैको पनि त्यो पुर्खा त्यस्तो छैन जसले प्रकृति पूजा नगरेको होस् है। बुद्ध आउनुभएको 2600 वर्ष भयो, अनि 3000 चान्चुन वर्ष अगाडिसम्म विभिन्न धर्म भए पनि त्यो 3000-3500 वर्षभन्दा अगाडि चाहिँ एकलौटी वेद धर्मको भनौँ, वेद ग्रन्थ अथवा वेद व्यवस्थाको वैदिक काल भनिन्छ, लगभग 4-5 हजार भनिन्छ, अब कसैले बढी पनि भनिन्छ, तर अनुसन्धानकर्ताहरूबाट मैले 4-5 हजारको चाहिँ आँकडा फेला पारेको छु। त्यो भएर 4-5 हजार वर्षसम्म वेदको एकलौटी थियो। त्यो पनि एकदमै यो पञ्चतत्त्वसँग एकदमै पञ्चतत्त्वका जुन देवताहरू छन्, अग्नि देवता, जल देवता, वायु देवता, हो त्यसरी 5वटा जुन देवता अथवा 4वटा देवता जुन छन् तिनीहरूसँग केन्द्रित छ, उनीहरूलाई पूजा गर्ने, सत्कार गर्ने। त्यसै गरेर हामीले जुन ब्राह्मणवाद भन्छौँ त्यो पनि वैदिक कालको एउटा उत्पादन हो भनौँ अथवा त्यति बेलाको आविष्कार हो भनौँ, त्यो भयो। र वेद व्यवस्थालाई पनि मैले के भन्ने गर्छु, वेद व्यवस्थाभन्दा अगाडि लगभग त्यस्तो व्यवस्थित धर्म खासै काहीँ पनि निर्मित भएको थिएन है। वेदलाई पनि हामीले जुन अब नेपालको हिन्दू समाजभित्र त अब जुन ब्रह्मबाट आएको अथवा स्वर्गबाटै बनेर आएको त्यो आफ्नै ठाउँमा विश्वास गर्छौँ, त्यसलाई कसैले खण्डन गर्न जरुरी छैन। तर हामीले व्यवहारिक रूपमा बुझ्यौँ भने हामी भौतिक प्रमाणहरू नभएसम्म सबै कुरा हामीले झट्ट यो ऊ भन्नु मिल्दैन। र दोस्रो कुरा सैद्धान्तिक हिसाबमा पनि हामीलाई महान सिद्धान्तहरू ठिक लागिसकेपछि जुन बाँकी इतिहासको कुरा, जुन दन्त्य कथाको कुरा भनौँ अथवा जुन लिजेन्डरी भन्छ, लिजेन्डरीको कुरा, त्यो सबै चाहिँ एउटा दोस्रो मात्रै हुन जान्छ है। त्यो भएर त्योभन्दा अगाडि कुनै रिलिजन धर्म व्यवस्थित धर्म थिएन है। धर्म थियो, लाखौँ वर्षदेखि थियो, त्यो भनेको प्रकृति पूजा वा पितृ पूजा है। र पितृ पूजालाई पनि कतिपयले त्यसमै ढाले हुन्छ। प्रकृति पूजा पितृ पूजाको एउटा विश्वासको रूपमा धर्महरू केही न केही जस्तो थियो ठाउँ ठाउँमा, तर व्यवस्थित धर्म थिएन। अङ्ग्रेजीमा रिलिजन भनेको अर्गनाइज्ड सिस्टम, बिलिफ सिस्टम भनेर पनि भनिन्छ छोटकरीमा भन्दाखेरि। त्यो भएर अर्गनाइज्ड बिलिफ सिस्टम एकदमै व्यवस्थित एउटा विश्वास व्यवस्था, व्यवस्थित विश्वास व्यवस्था भन्दा पनि भयो छोटकरीमा है। एकदमै ठ्याक्कै व्याख्या चाहिँ होइन, तर त्यो व्याख्याको छोटकरीमा हामीले बुझ्यो भने व्यवस्थित विश्वास व्यवस्था है, त्यो चाहिँ एउटा रिलिजनको व्याख्या भयो, छोटकरीमा व्याख्या। त्यो भएर वेद व्यवस्थाभन्दा अगाडि के थियो? अव्यवस्थित धर्महरू थिए, अव्यवस्थित विश्वासको प्रथाहरू थियो आफ्नो आफ्नो ठाउँ अनुसार, जसमा चाहिँ प्रायःजसो प्रकृतिका विभिन्न स्रोत भनौँ अथवा आधारहरूलाई, कसैले जल वायु, कसैले जङ्गललाई, कसैले पानीलाई, कसैले हिमाललाई, पहाडलाई, कसैले ढुङ्गालाई, मुढालाई आदि इत्यादि, जुन चाहिँ आजसम्म पनि त्यसको अस्तित्व चाहिँ ठाउँ ठाउँमा विभिन्न ठाउँहरूमा रहिआएकै छ है। र जुन पौराणिक भनौँ जमाना आदिकालदेखि रहिआएको संस्कृति संरक्षण हुनु पनि आवश्यक विषय हो, तर त्यसलाई सुधार गरेर ल्याउनु पनि महत्त्वपूर्ण अथवा आवश्यक हो। जस्तो कि हाम्रो सती प्रथा थियो, पतिसँग पत्नीलाई, पतिको देहान्त भएपछि पत्नीलाई सँगै जलाइन्थ्यो है। तपाईँहरू अहिले कतिपयलाई अपाच्य लाग्ला, यस्तो पनि हुन्थ्यो भन्ने लाग्ला, तर जुन त्यो तत्कालीन जङ्गबहादुर राणाले त्यो प्रथालाई नहटाउनेसम्म त्योभन्दा अगाडिहरूलाई त्यो स्वाभाविक लाग्थ्यो फेरि है। आइमाईहरू महिलाहरूलाई यति दबेको थियो कि सायद महिलाहरू पनि प्रायः जसोलाई त्यो स्वाभाविक लाग्थ्यो, त्यो त हुनै पर्ने, त्यो त एउटा दैवको नियम भने जस्तो त्यस्तो लाग्थ्यो। र सायद प्रायः जसो महिलाहरू जल्नलाई तयार पनि हुन्थ्यो, भित्रबाट डर अप्ठ्यारो लागे पनि अब यो समाजको नियम, प्रकृति देवताको नियम भनेर उनीहरू तयार हुन्थे। किनकि हो त्यो जस्तै हो, हामी अहिले जुन विकृतिलाई हामी त्याग्न तयार छैनौँ है, हाम्रो लागि विकृति, फेरि तपाईँको लागि त त्यो त महान संस्कृति होला, जनावरहरूलाई काटमार गर्ने, त्यो सबै कुनै बेलासम्म तपाईँलाई स्वाभाविक लाग्छ। तर जब त्यसलाई तपाईँले बुझ्नुहुन्छ अथवा कसैले बुझाउँछ अथवा नियम राख्छ, त्यहाँदेखि फेरि त्यसलाई गलत लाग्ने प्रवृत्ति पनि बिस्तारै विकास हुँदै जान्छ। त्यो भएर अब वेद व्यवस्थाभन्दा अगाडि त्यत्रो धर्महरूमा प्रकृति पूजा गरिन्थ्यो, जुन चाहिँ संसारको कुनै पनि समुदायले गर्थ्यो है। हुन चाहिँ समुदाय कम थियो अहिलेभन्दा, सायद त्यही दुईवटा समुदायबाट चारवटा समुदाय भनौँ न, दुई भाइबाट चार भाइ छुट्यो, चार भाइबाट आठ भाइ छुट्यो, त्यसरी हामी छुटेका त हो नि। वास्तवमा भन्यो भने सायद जुन हामी आर्यन र मङ्गोलियनको कुरा गर्छौँ, सायद आर्यन मङ्गोलियन पनि सुरुमा त दुई भाइ नै थियो होला नि त, त्यसरी हामी बुझ्न सक्छौँ। त्यो अर्को विषय भयो। मुख्य विषय के भन्दाखेरि पहिला त्यस्तो काटमार हिंसा सामान्य रूपमा है, अब केही एक दुई शताब्दी हो कि एक डेढ दुई शताब्दी अगाडिसम्म आइमाईले जलाउनु नै एकदमै स्वाभाविक कुरा थियो भने, सामान्य विषय थियो भने है, जिउँदै जलाउनु त्यस्तो सामान्य हामी त कल्पना गर्न सक्छौँ, अब के के मात्रै सामान्य थियो होला। तर पनि अहिलेभन्दा 12-13, 12-14 सय वर्ष अगाडिदेखि नै जस्तो तिब्बतमा पनि, तिब्बत भनेको एउटा एकदमै जङ्गली एउटा राक्षसी ठाउँ भनेर हाम्रो तिब्बती ग्रन्थहरूमै लेखेको छ। तर त्यो ठाउँ जब बुद्ध धर्म प्रवेश गर्यो है, हिमाली अन्धकारको एरिया भनेर भनिन्छ तिब्बती भाषामै, त्यस्तो हिमाली अन्धकार क्षेत्रमा बुद्ध धर्म प्रवेश गर्यो, बुद्ध धर्म स्थापना भयो। त्यसपछि त्यहाँ एउटा प्रकृति पूजा, पहिलेको प्रकृति पूजाहरूमा एकदमै एउटा धनी संस्कृति परम्परा बोकेको त्यहाँको तिब्बती समुदायमा के गर्यो भन्दाखेरि जुन जनावरहरूको वध बलि गर्ने चलन थियो त्योहरू सबैलाई है, विशेष गरेर जुन प्रकृतिका देवता बनाउँदा, भूत बनाउँदा, कुनै पनि एउटा जसलाई चाहिँ हामीले केही चढाउनु पर्ने त्यस्तो जुन थियो, त्यो त तपाईँ पहिलेका प्रकृति पूजा गर्नेहरूले अहिलेका हामी जुन बोन भन्ने झाँक्री धामी इत्यादि अझै पनि धेरै हुनुहुन्छ, तपाईँहरूको प्रायः जसले बुझ्ने कुरा नै हो त्यो चाहिँ, कि केहीलाई चढाउनु पर्छ नि त, हाम्रो फल प्राप्ति, हामीलाई चाहिएको आवश्यकता पूर्ति हुनुको लागि हामीले कसैलाई केही चढाउनु पर्यो है, अप्रत्यक्ष शक्तिहरूलाई जो चाहिँ देखिँदैन सुनिँदैन, तर जो छ भनेर हामी विश्वास गर्छौँ, हाम्रो वरिपरि छ वा जङ्गलमा छ वा मन्दिरमा छ, त्यो विश्वासले त्यसलाई केही चढायो भने हामीलाई फाइदा गर्छ वा हाम्रो सङ्कट टालिदिन्छ। त्यसलाई हामीले केही चढाएनौँ भने त्यसले हामीलाई दुःख दिन्छ वा अरू कसैले हामीलाई दुःख दिन्छ, त्योबाट उसले बचाउँछ भन्ने हिसाबले हामीले केही चढाउनु पर्ने। यही त हो नि प्रकृति पूजाको विशेषता भने पनि, महानता भने पनि र औपचारिकता जे गर्ने नगर्ने सबै यही चढाउने नै हो है। प्रकृति पूजामा यो चढाउने बाहेक अन्य धेरै कुराहरू छैन है। अझ भन्यो भने हाम्रो नेपालको जनजाति कुराहरू भित्रका जुन प्रकृति पूजक पुजारी पुरोहितहरूको म एउटा वास्तविकता के देखेँ भन्दाखेरि उनीहरूले पो बुद्धिस्टको गुरुहरू, बुद्धिस्टको लामाहरूको शब्दहरू सबै चोरी गरेर, अब तपाईँहरू अप्ठ्यारो नमान्नु होला, मैले चोरी गरेर नराम्रो शब्द लाग्ला, मतलब कपी गरेर भने पनि त्यस्तो केही नराम्रो होइन होला कि राम्रो लागेर है। अब यदि तपाईँलाई आफ्नो संस्कृति मात्रै संरक्षण गर्नु थियो भने म प्रश्न गर्छु, त्यहाँ तपाईँ तिब्बतबाट आएको प्रकृति पुजारी हो भन्नुहुन्छ भने है, पहिलो कुरा तिब्बती भाषा कहाँबाट आयो? तपाईँको पाठ प्रार्थनामा तिब्बती भाषा कहाँबाट आयो है? त्यसै गरेर लामाले बुद्धले तारिदिनुहोस् भन्ने जस्तो शब्दहरू कहाँबाट आयो है? लामाले बुद्धहरूले चाहिँ उद्धार गरिदिनुहोस् भन्ने शब्दहरू कहाँबाट आयो? र अझै त्योभन्दा पनि विडम्बना कुरा के भन्दाखेरि नेपाली शब्द कहाँबाट आयो? तपाईँहरूले नेपाली शब्द पनि है नेपालको धार्मिक परम्पराबाट पनि केही न केही त तपाईँले तान्नु भएको रहेछ नि त। तर प्रकृति पूजाको गुरुहरू चाहिँ के हुन्छ भने एकदमै सीमित व्यक्तिलाई मात्र म विद्या दिन्छु, एकदमै सुरुदेखि चलिआएको ज्ञान मन्त्रहरू दिन्छु, त्यो एकदमै शुद्ध भएको जस्तो कुरा गर्नुहुन्छ। शुद्ध भएपछि तिब्बती भाषा नै कहाँबाट आएको? तपाईँ तिब्बतमा त बुद्ध धर्म पछि प्रवेश गरेको, त्यति बेला नै यो सम्पुटा लिपिको भाषा बनेको, निर्माण भएको हो। भनेपछि तपाईँको त पहिले चलिआएको नै केही भाषा, केही मन्त्र, केही विद्या हुनुपर्ने है। त्यो एउटा विषय रह्यो, साइडमा राखौँ। अब मुख्य हामी हिंसा काटमारतर्फ केन्द्रित हुँदाखेरि त्यति बेला त्यसरी सायद मैले हिजो पनि भने, जुन मासु रगतहरू चढाउने, मुटु चढाउनेको सट्टा जुन पिठो सातुकै मुटु सातु बनाएर, तोर्मा बनाएर, प्रतिमा बनाएर त्यसमा रङ लगाएर चढाउने, अनि रगतको सट्टा कालो चिया है, तिब्बती टिबेटन टी जुन हुन्छ त्यसको उसले घिउ बटरहरू र दुधहरू हालेन भने चाहिँ त्यो ब्ल्याक टी भन्छ, हामीले झ्यादङ भन्छौँ। हो, त्यो झ्यादङ चढाउने चाहिँ रगत चढाउनेको विकल्प त्यसरी बनाइयो, जुन चाहिँ एकदमै राम्रो, हटाउने मात्रै नभएर विकल्प दिनु चाहिँ महान कुरा हो। त्यो भएर त्यो विकल्प पाएपछि तिब्बतमा एउटा क्रान्ति आयो, एकदमै सुव्यवस्था आयो, धर्मको नाममा त एकदमै राम्रो सुव्यवस्था आयो। र वास्तवमा भन्यो भने तिब्बत आज देश नरहनु एक कति सय वर्ष भयो कति भयो, जुन आफ्नो देश गुमायो, त्यो गुमाउनुमा पनि धर्ममा धनी भएर पनि हो, धर्ममा धनी भयो, तर यो जुन व्यवहारिक विषयहरूमा चाहिँ अलिक पछाडि पऱ्यो, त्यसले गर्दा आखिर हार्नु पर्यो। तर धर्ममा असल भएर देश गुमाउनु पर्यो एउटा विषय। दोस्रो कुरा त्यो गुमाएकै भएर आज सम्पूर्ण विश्वले तिब्बती बुद्ध धर्म अवलोकन गर्न पाएको छ। त्यो भएर त्यसमा सकारात्मक विषय एकदमै धेरै छन्। र यसरी हिंसा काटमार भनौँ, जनावरलाई बलि वध गर्ने त्यो बेलामा त्यसरी विकल्प दिइयो। र त्यसपछि एक त प्रायःजसो बुद्ध मार्गमा प्रवेश भएर बुद्ध व्यवस्था अनुसार गर्न थाले तिब्बतमा। दोस्रो कुरा बोन पनि लगभग प्रायःजसो बोनहरू चाहिँ जो चाहिँ एउटा व्यवस्थामा बसे उसले चाहिँ आफ्नो बोन संस्कृतिलाई पनि कायम गर्यो है। आज यहाँ नेपालमा कति हामी जनजातिको प्रकृति पूजक पुजारीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हामी बोन हो भन्नुहुन्छ। बोन त त्यो तपाईँ बोन हो भने आधिकारिकता खासै अब तपाईँको आफ्नो आफ्नो समाज है, कोही तामाङको समाज होला, कोही गुरुङ समाज होला, कोही मगर होला, कोही थकाली समाज होला, त्योभित्र पनि तपाईँको आफ्नो आफ्नो होइन। अब जस्तो तामाङ भए तपाईँ गोलेको समाज हो कि वाइबाको समाज हो कि मोक्तानको समाज, आफ्नो आफ्नो समाज, त्योभित्रको पुजारी नै हो तपाईँ, त्योभित्र तपाईँ आधिकारिक होला। त्यही गाउँमा तपाईँको तीन पुस्ताले तपाईँलाई देखिरहेको, त्यही विधि गरिरहेको देख्यो होला। तर तपाईँ बुद्ध धर्म, तिब्बती बुद्ध धर्मभन्दा अगाडिदेखि हामी हो भनेपछि बोनको आधिकारिकता तिब्बतको बुद्ध धर्मभन्दा अगाडि औँला देखाउने ठाउँ हो नि त। त्यो भएपछि कम्तीमा पनि तिब्बतको बौद्ध व्यवस्था अथवा त्यति बेलादेखि चलिआएको बोन व्यवस्थासँग सम्बन्धित रहनु पर्यो। त्यो कहाँ कहाँ गाउँको कुना कुनामा गएर बस्ने अनि अझै फेरि आदिकालको बोनको कुरा गरेर हुँदैन है, यो विषय बुझौँ। त्यसपछि गएर जुन बोनभित्र पनि अझै हामी होइन सेतो बोन कालो बोन भन्छ, हामी कालो बोन हो भन्ने जस्तो त्यस्तो कुराहरू पनि गर्नुहुन्छ। त्यसो भन्ने हो भने त सेतो बुद्ध धर्म कालो बुद्ध धर्म भन्ने त हुँदैन होला है। हुन्छ, तपाईँको पनि आफ्नै महत्त्व छ आफ्नो समाजमा है, हामी एकदमै नकारात्मक हुँदैन तपाईँप्रति। तर मेरो माग भनौँ, मेरो अनुरोध सधैँ के हो भने हिंसा काटमार बिना गर्नुहोस्, हिंसा काटमार नगरिकन गर्नुहोस्। सबै संस्कृति सबै परम्परा हाम्रो लागि जरुरी छ। तपाईँको 3 पुस्ताबाट मात्रै चलिआएको भए पनि जरुरी छ। अब हाम्रो अहिलेको लागि तपाईँको 3 पुस्ताबाट चलिआयो कि 30 पुस्ताबाट चलिआयो कसले देखाएको छ होइन है। 3 पुस्ता अगाडि नेपालको पनि हेरौँ, इतिहासको अनुसन्धान धेरै गर्छन्। म आफै पनि एउटा इतिहासको अनुसन्धानहरूमा आबद्ध भएँ, हेर्छु 30 पुस्ता र 300 पुस्ता र 3000 पुस्ता अगाडिदेखिको कुरा गर्ने वकालत गर्नेहरू धेरै हुनुहुन्छ। तर एकदमै राम्रै अनुसन्धान, एकदमै ठोस प्रमाणलाई राम्ररी हेर्ने हो भने 3 पुस्ता अगाडि त्यति देखिँदैन। र धर्म संस्कृतिको वकालत गर्नेहरू, परम्पराको वकालत गर्नेहरूको पनि प्रायः जसो आधार चाहिँ 3 पुस्ता नै रहेको छ है। 3 पुस्तादेखि कसरी चलि आइरहेको छ अथवा 6 पुस्ता नै होला होइन, यो 3-4 पुस्ता बाहेक धेरै अगाडि जानु भएको छैन। कसैको के छ अब 6 पुस्ता 10 पुस्ता अगाडि एउटा राज्य व्यवस्थाले नै कानुन नै पुरै परिवर्तन भएर त्यहाँको धार्मिक व्यवस्था नै परिवर्तन भएर आफ्नो समुदायको धार्मिक व्यवस्था पनि पुरै परिवर्तन भएछ। अनि उसले के भन्छ, 10 पुस्ता अगाडिको पुस्ताले जे गरिरहेको थियो त्योभन्दा विपरीत त 6 पुस्तादेखि चलिआइरहेछ। भनेपछि तपाईँले 6 पुस्ता अगाडिसम्मको देखाएर ए हाम्रो पुर्खौँदेखि चलिआएको भन्नु, त्यो पनि अजायज नाजायज विषय हो। तर हामी संस्कृतिको विषयमा मलाई धेरै गुनासो छैन है। तपाईँ यो तर्कको कुरा गर्दाखेरि मैले यी तर्कहरू राखेका हुँ, तर मुख्य कुरा त्यही हो, तपाईँ चाहे 3 पुस्ताबाट चलोस्, 10 पुस्ता, जति पुस्ताबाट चलिआएको होस्, कुनै पनि किसिमको सांस्कृतिक परम्परा होस्, सुधार हुनुपर्छ र संरक्षण हुनुपर्छ है। त्यो भएर अब यो विषयमा हामी धेरै गहिराइमा गयौँ र त्योभन्दा अझै गहिराइमा नजाउँ है, फेरि तपाईँहरूलाई पनि टाउको दुखाइ होला। त्यो भएर मैले अलिकति प्रकृति पूजक बोनहरूसँग अलिकति सम्बन्धित विषयहरू केही कुराहरू राखेँ। त्यो भएर अब हिंसा काटमार अनिवार्य हो। कुनै पनि धर्ममा प्रवेश गर्नको लागि हिंसा काटमार त्याग्नु चाहिँ अनिवार्य विषय हो। र तपाईँहरूले बोन अथवा कुनै संस्कृति प्रकृति पूजक परम्पराहरूलाई पनि लामो समयसम्म तपाईँहरूले त्यसलाई संरक्षण गर्ने हो भने काटमार हिंसा छोड्नुपर्छ। अबको शिक्षित समाजले प्रायःजसोले के ठिक के बेठिक भनेर बुझिहाल्छ, बुझ्दै जान्छ। अब बुझ्ने सङ्ख्या बढ्दै जान्छ, नेपालभित्र पनि बुझ्ने सङ्ख्या बढ्दै जान्छ। तपाईँले विकृतिहरूलाई आफ्नो धार्मिक परम्परा भनेर भनिरहँदा पनि आउने पुस्ताहरूले त्यसलाई आत्मसात गर्ने छैनन्, झन् टाढा भाग्नेछन् है, किनकि उसलाई वास्तविकता उसले सजिलै बुझ्छ है। दोस्रो कुरा, अब यो जुन धर्म परिवर्तन गर्न खोजाउनेहरू पनि धेरै हुनुहुन्छ, त्यो तपाईँले यो पुस्तालाई गराउला। अब अर्को पुस्ताहरूमा के हुन्छ भने यो शिक्षित हुँदै गएपछि है, के कालो के सेतो के खैरो सबै छुटिहाल्छ, छुटाउन सक्नेहरू धेरै हुन्छ। त्यो भएर तपाईँको धर्म, तपाईँको परम्परा आउने पुस्ताकोहरूको लागि चाहिँ एउटा कलङ्क जस्तो बनेर जान्छ। उसले छि यस्तो पनि मेरो धर्म, यस्तो पनि मेरो संस्कृति हो भनेर उसलाई अरूको अगाडि लाज लाग्छ है, अन्य धर्म अन्य परम्पराहरूको अगाडि लाज लाग्छ। त्यो भएर त्यसरी पनि सोचौँ र हिंसा काटमार भनेको अनिवार्य हो, हामीले छोड्नुपर्ने।
त्यो भयो। अब हिंसा काटमारको हामी बारेमा एकदमै विषयगत रूपमा हामी अलिकति चर्चा गर्नु पर्दाखेरि हिंसा भन्ने सामान्य मान्छेलाई नभनौँ, सामान्य जीवलाई कुट्ने, पिट्ने, मार्ने त्यो सबै हिंसा भयो। र काटमार भनेपछि चाहिँ काट्ने नै कुरा आयो। त्यो भएर सामान्यतया कुट्ने पिट्नेसम्म पनि गर्नु भएन है, कुनै पनि हिंसा, भायोलेन्स भन्छ, भायोलेन्स गर्नु भएन। र हिंसाको कुरा गर्दाखेरि अथवा काट्ने मार्नेको कुरा गर्दाखेरि अथवा हत्याको कुरा गरौँ है त, हत्याको कुरा गर्दाखेरि हत्या गर्ने उद्देश्य राखेर आशयले, हत्या गर्ने आशयले त्यो हत्या गर्ने कामको थालनी गरेर त्यसलाई अन्जाम दिनु, त्यो तिनवटा चिज पुग्नुपर्छ भन्छ है। आधार, मुख्य जुन कार्य र त्यसको के भन्छ त्यसको त्यसलाई अन्त्य गर्ने, त्यसलाई पूर्ण रूपमा त्यसलाई समाप्त गर्ने, त्यो तिनवटा भागहरू भनौँ, त्यो तिनवटा पार्टहरू चाहिँ पुग्यो भने तपाईँको कर्ममा त्यो हिंसा कर्म हो। त्यो भएर त्यो हिंसा कर्ममा तपाईँले कुनै पनि जीव, कुनै पनि प्राणी, मनुष्य लगायत अथवा कुनै पनि प्राणीलाई काट्यो भने पनि, र विशेष गरेर काट्ने आशय बोक्नु, मार्ने आशय बोक्नु सबभन्दा नराम्रो भनौँ, सबभन्दा घोर पाप चाहिँ त्यो भयो। र त्यसलाई त्यो कामलाई गर्ने होइन, कसैले चाहिँ आशय राख्छ, अर्कोलाई गर्न लगाउँछ, अर्कोले अन्जाम दिएला, र यो तिनटै पुग्यो भने सबभन्दा मुख्य त्यही भइहाल्यो। त्यो बाहेक पनि आशय राख्नु सबभन्दा मुख्य अथवा घोर पाप हुन जान्छ। त्यसरी बुझौँ। र अब त्यो भन्दै भन्दै जाँदाखेरि जुन अघि पशुजन्य सामग्रीहरू प्रयोग गर्ने पनि त्यसमा कसरी भूमिका बाँधिन्छ भन्दाखेरि, अब हामीले अन्जानमा गऱ्यौँ होइन, अन्जान भएसम्म ठिकै थियो होला, बुझ पचाउनु भएन। बुझ किन र कसरी पचाउनु भएन भन्दाखेरि हामीले पशुजन्य सामग्रीको माग बढाइदियौँ बजारमा, अथवा बजारमा नभए पनि तपाईँकै टोलको जुन त्यो सामग्री उत्पादन गर्ने, त्यो सामग्री बिक्री गर्नेहरूमा यदि तपाईँले गर्दा त्यहाँ उसको व्यापार बढेको छ भन्नुको अर्थ के हो भन्दाखेरि तपाईँले उसको माध्यमबाट पशु हत्या गर्नुमा तपाईँ सहभागी हुनुभएको छ है। तपाईँले त मैले किनेको मात्रै, खाएको मात्रै भन्ने सोच्नु होला, तर तपाईँ सहभागी हुनुभएको छ। र सहभागी कसरी हुनुभएको छ धेरै मैले भनिरहनु पर्दैन, तपाईँले बुझिसक्नुभयो है। अझै सहभागी लाग्दैन भने त चर्चा बहसै गरौँ होइन, तर तपाईँ सहभागी हुनुभयो किनकि तपाईँले लगानी गरिदिनु भयो अथवा स्पोन्सरसिप गरिदिनु भयो है। उसको व्यापार गर्ने आधार तपाईँ बनिदिनु भयो। त्यो भएर मासु लगायत पशुजन्य सामग्रीको खोजी गर्ने, उपभोग गर्ने, उपभोगको लागि इच्छा गर्ने, खोजी गर्ने र त्यसको खरिद गर्ने हो, यो सबै विषयहरू यो सम्बन्धित छ। यसले हिंसाको मूल कारण नबने पनि अवस्था सिर्जना गरेको हुन्छ, अवस्था बनिदिएको हुन्छ। किनकि हाम्रो बुद्ध व्यवस्था, बुद्धको कर्म हेतु फल व्यवस्थामा कुनै पनि कारण र अवस्था त्यो दुईटा मिलेर अनि फल सिर्जना हुन्छ। त्यो भएर कारण नबनेपछि अवस्था पनि बनिदिनु हुँदैन है। कज एन्ड कन्डिसन भन्छ, कन्डिसन पनि आफैले बनाइदिनु हुँदैन। त्यो भएर हिंसा काटमारको विषयमा हामीले जरुरी कुराहरू भनिहाल्यौँ। त्यो बाहेक अब हामी दोस्रोमा पनि जाउँ। दोस्रो चाहिँ जुन आफूले अधिकार नराखेको, आफूसँग अधिकार नभएको, आफू त्यसको मालिक नभएको र त्यस्तो सामग्री, कुनै पनि सामग्री जो मालिक हो त्यसको अनुमति बिना हामीले लिन्छौँ भने है, चोर्ने ठग्ने आफ्नै ठाउँमा छँदैछ अझै, तर अझै एकदमै केलाएर भन्ने भने अनुमति बिना हामी कसैको कुनै पनि सामग्री हामीले लिन्छौँ भने त्यो भयो, त्यो एउटा चोरी भयो। त्यो भएर हामीले सामान्यतया अनुमति बिना कुनै पनि कसैको पनि कुनै पनि सामग्री लिने प्रयास गर्नु भएन, त्यस्तोमा अभ्यास गर्नु भएन। र अब अलिकति आफैलाई गलत र सहीको बिचमा राख्नेहरू हुनुहुन्छ तपाईँहरू कतिपय, ठ्याक्कै चोरी पनि गरेको होइन, ठ्याक्कै ठगेको पनि होइन भन्ने होला। विशेष गरेर विभिन्न व्यापार र विभिन्न जुन सेवा संस्थाहरू तपाईँ जतिले सञ्चालन छ, तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि अब जस्तो अब व्यापार राजनीति भन्ने जस्तो चिज पनि सही आशयले गर्न सक्यो भने त्यो पनि पुण्य धर्म बन्न सक्छ। तर अब तपाईँले नाफाको बारेमा सोच्नुहुन्छ, फाइदाको बारेमा सोच्नुहुन्छ, त्यो पनि ठिकै छ। गलत के भयो भन्दाखेरि आफ्नो मात्रै फाइदाको बारेमा सोच्नुभयो, त्यहाँ गलत हुनुभयो। त्यसपछि दुई नम्बरमा अझै गलत कहाँ हुन गयो भन्दाखेरि आफ्नो फाइदा मात्रै हुनको लागि गर्नुभयो, त्यसमाथि पनि अरूलाई घाटा छ, अरूलाई त्यसले दुःख पाउँछ भन्ने थाहा पाउँदा पाउँदै है बुझ पचाइकन गर्नुभयो, त्यो अझै गलत भयो है। र अब तेस्रोमा अझै गलत के भने तपाईँ यतिसम्म लाज पचाएको, यतिसम्म पापी बन्नुभयो कि मान्छेको ज्यान गए जाओस्, जनावरको कुनै पनि जीवको ज्यान गए जाओस्, तिनीहरूलाई ज्यान गए पनि मलाई फाइदा भयो त भयो नि, मेरो ब्याङ्कमा ब्यालेन्स थुप्रो त भयो नि भनेर तपाईँ आफ्नो कर्म गर्नेहरू त्यो अझै एकदम अत्यन्त नकारात्मक कर्ममा तपाईँ फस्नुभयो। र यही भन्दाखेरि अब यो चोरी र जुन हिंसाको बिचको एउटा विषय मलाई याद आयो, जुन हामी खसी पालन, कुखुरा पालन, हाँस पालन, सुँगुर पालन, भैँसी पालन गर्नेहरू हुनुहुन्छ नेपालमा, तपाईँहरू कसरी त्यो जनावरको मालिक बन्नुभयो? भला तपाईँले तपाईँकै आँखा अगाडि त्यही अन्डाबाट तपाईँले त्यो कुखुराबाट जन्म दिलाउन लाग्यो होला त्यो चल्लालाई, तैपनि त्यो चल्ला तपाईँ कसरी त्यसको मालिक भयो? हाम्रो देशको आफ्नो कानुन कागजपत्रको आफ्नो व्यवस्था छ, त्यसले अनुमति दिएर पुग्दैन है। सबै हाम्रो देशले सरकारले कागजपत्रले भने जस्तो हुने भए त्यसरी मात्रै चल्ने भए त कोरोना भाइरस भन्ने समस्या पनि आउँथेन। प्रकृतिले ल्यायो नि त यो कोरोना भाइरस भन्ने समस्या, भूकम्प भन्ने समस्या ल्यायो। किन ल्याउँछ त? किनभने हामी आफैले कागजमा यो यो भनेर मानेर लेखेर, कम्प्युटरमा लेखेर मानेर मात्रै हुँदैन, त्यसको स्वामित्व गर्नेहरू धेरै हुन्छ। अझ भन्यो भने हाम्रो जुन बुद्ध धर्म, पारम्परिक बुद्ध धर्ममा भनौँ, बुद्धिस्ट संस्कृतिमा र सायद हिन्दू आदि अरू संस्कृतिमा पनि छ, जुन भूमिमा पूजा गरिन्छ, भूमिपतिलाई जग्गा माग गरिन्छ है। तपाईँ मालपोत के के है, भूमि सुधार कार्य के केमा गएर तपाईँले कागजमा त तपाईँको जग्गा भइसक्यो त, भनेपछि तपाईँले किन भूमिपतिहरूको पूजा गरिरहनु भएको छ फेरि? भनेको त्यहाँको भूमिको मालिकलाई पनि मागिरहनु भएको छ तपाईँ फेरि है। त्यो भएर हामीले एउटा डाइमेन्सनबाट हामी मालिक बने पनि त्यसको मालिक बन्नेहरू धेरै हुन्छ, एउटा कुरा। दोस्रो कुरा, सबैको प्राणको मालिक आफै हो, स्वयं हो। भनेपछि तपाईँ कागजमा मान्छेको लेनदेनको हिसाबमा पो त्यो कुखुरा खसी तपाईँ भयो, तपाईँ त्यसको मालिक, तर वास्तवमा तपाईँ त्यसको मालिक होइन। गाईको भैँसीको दुधहरू पनि त्यसको बाछाहरूको लागि हो। तपाईँलाई अधिकार छैन, तपाईँले गाईलाई सोधेको छैन, भैँसीलाई सोधेको छैन, त्योसँग वास्तवमा तपाईँले अनुमति लिएको छैन। र बस अझ भन्ने भने त्यो बाछाको हक अधिकार हो त्यो दुध खानु नखानु है। अब तपाईँले थुन गाई भैँसीको थुन नतानिकन ऊ आफैले छर्किने भए पो तपाईँले दिनकै गएर थापे पनि एउटा ठिकै थियो। तपाईँले त तान्छ नि त त्यसलाई त्यसको थुनमा दुख्छ पनि होला, तपाईँले याद पनि गरेको छैन है।
आइया नभन्दैमा नदुखेको भन्ने हुँदैन। त्यो भएर त्यसै तपाईँले त्यसको थुन तान्यो भने त्यसको दुध खोज्छ, माउरीको मह खोज्छ, त्यसपछि अरू गाई भैँसी नभनौँ नेपालको परिप्रेक्ष्यमा भैँसी लगायत खसी, कुखुरा, हाँस, सुँगुर आदि इत्यादि जसको चाहिँ प्राणको मालिक ऊ आफै हो, तर हामीले उसको प्राणै हामी ऊबाट खोज्छौँ, किनकि हामीलाई हाम्रो पेट भर्नु छ, हाम्रो ब्याङ्क ब्यालेन्स भर्नु छ। त्यो भएर यो एकदमै अनैतिक कार्य हो, एकदमै अनैतिक कार्य हो। तसर्थ हिंसा र जुन चोरी दुवैसँग है, पशुपालन र पशुपालनद्वारा जुन एउटा पशुजन्य सामग्री उत्पादन र त्यसको बिक्री वितरण, यो तिनै किसिमको कार्यहरू हिंसा पनि हो, चोरी पनि हो। बुद्धको पञ्चशीलभित्रमा यो पहिलो र दोस्रो दुवै हुन गयो है। त्यो भएर चोरीको विषयमा त्यो भयो। र अर्को मैले भन्दै थिएँ कि अब जुन हामीले बिलहरू होइन, एउटा कानुनी रूपमा हामीले कुनै पनि व्यापारहरू आदि इत्यादि गर्दाखेरि बिलिङको कुराहरू हुन्छ। बिलहरूमा यति उति, यति चाहिँ करमा, यति चाहिँ यहाँ पनि तपाईँहरू कति ठगी गर्नुहुन्छ प्रायः जसोले। यदि त्यो ठगी नगरिकन तपाईँको जीवनयापन पर्याप्त छ भने त किन त्यो ठगी गर्नु पर्यो है? अब त्यसलाई अब ठगी गरेर त्यो सुखी रहँदैन, मन शान्त हुँदैन, त्यो अन्य विषयमा जोडौँला। तर अहिले भनेको हामी एकदमै एउटा नैतिक र एउटा कानुनी जस्तो पनि हाम्रो हुन आयो कि हामीले जुन लिन नहुने वस्तु, सामग्री अथवा पैसा हामीले लिनु भएन है। त्यसै गरेर एउटा बिल अथवा हिसाब किताब गर्दाखेरि जति आफूले पाउनुपर्ने हो, जति सरकारलाई दिनुपर्ने हो, जति चाहिँ अगाडिको व्यक्तिलाई दिनुपर्ने हो, त्यति चाहिँ एकदमै प्रष्ट छुट्याएर दिनुपर्छ है। किनकि हाम्रो नेपालमा म हेर्छु कुनै पनि हिसाब किताब प्रष्ट नै देख्दिनँ, प्रष्टै देख्दिनँ। अझ अहिले त यो सामाजिक सेवाको कुराहरू देख्छु, अब गुम्बा बनाउने, आश्रम, अनाथ आश्रम, बाल आश्रम, वृद्ध आश्रम बनाइदिने, अथवा देशको धरोहर जस्तो कुनै धरोहर बनाउने, सायद स्टेडियम बनाउने पनि पर्ला, कसरी पर्ला कि नपर्ला है, मैले चाहिँ जज गरेको छैन। त्यसै गरेर अहिले बिरामी विभिन्न किसिमको क्यान्सर रोगी, मुटु रोगी आदि इत्यादिहरूको उपचार खर्च उठाउने कुराहरू भयो। अहिले फेरि आएर कोरोना भाइरस नियन्त्रण रोकथामको लागि अब सरकार कमजोर भएको छ भन्ने त अब सबैलाई थाहा भइ नै सक्यो। अनि हाम्रो सामाजिक संस्थाहरूबाट, सामाजिक ग्रुप समूहहरूबाट पनि त्यसको लागि पनि जुन अनुदान उठाउने कोष निर्माण गर्ने कार्यहरू भएको जस्तो देख्दछु म। र त्यस्तो कार्यहरू धेरै देखिरहेको छु अहिलेसम्म। र प्रायः जसोमा है हुन्छ, लगभग सबै जसोमा नै हो मैले, तर उनीहरूले चाहिँ आफ्नो तर्फबाट चाहिँ देखाएको होला हिसाब राम्ररी, तर म आफैले चाहिँ अहिलेसम्म प्रष्ट हिसाब कहीँ पनि देखेको छैन है, प्रष्ट हिसाब कहीँ देखेको छैन। कति उठ्यो, को कोले कति दियो भन्ने कुरा पनि 10 जनाले 10,000 10-10 हजार दियो भने पनि तपाईँ दसैँजनालाई थाहा हुनु पऱ्यो नि त, 10-10 हजार 10 जनाले दियो भन्ने कुरा होइन। कुन समयमा को कोले कति कति दियो भन्ने कुरा तपाईँ सबैलाई तपाईँ त्यो देखाउन सक्नु पर्यो। त्यो भयो भने वास्तविक सबैले विश्वास गर्ने आधार पनि हुन्छ र जसले त्यो गर्न सक्छ त्यसलाई त्यसकै माध्यमबाट सबैले सेवा, सामाजिक सेवा गर्न खोज्छ होइन, किनकि विश्वास जाग्छ नि त। त्यो भएर यहाँ यदि कुनै त्यस्तो खालको संस्था समूहमा बढी मान्छेले अनुदान दिइरहेको छ भने सायद तपाईँ एकदमै इमान्दार भएर होइन कि तपाईँ जतिको इमान्दार अरू हुन नसकेर मात्रै हो। तपाईँले केही हदसम्म चाहिँ देखाउनु भयो होला, तर सकेसम्ममा अझ भन्ने हो भने त होइन, त्यो बिचको ब्याज पनि देखाउनु पर्ने हो।
को कोले कति पैसा दिएको, कति समयसम्म राख्यो, त्यो बिचमा भएको ब्याजको पनि हिसाब देखाउन सक्नुपर्ने होइन। ब्याज खाएर ब्याज सञ्चालन गरेर सामाजिक सेवा गरेको देखाउने, अनि त्यसरी पनि त्यति हुँदैन, त्यति उपयुक्त हुँदैन। त्यो भएर अझ भन्ने हो भने ब्याजको पनि हिसाब देखाउने, बरु आफूले आउँदा हिँड्दा जाँदा यात्रा गरेको खर्च, यातायातको खर्च, खाना खर्च, बस्ने सुत्नेको खर्च, त्यो बाहेक पनि हाम्रो जुन कम्प्युटर काम होइन, अब अनलाइनको माध्यमबाट गर्नेहरूले कम्प्युटर सञ्चालन गर्ने, कम्प्युटर अपरेटरको खर्च, प्रविधिको खर्च, त्यो सबै देखाउनुहोस् न होइन। त्यो देखाउने भन्दैमा फेरि 5 लाखको काममा फेरि 2 लाखमा 2 लाखको त्यत्रो खर्च देखाएर त हुँदैन। अब यदि तपाईँले करोडौँको अङ्कमा सामाजिक सेवा गराइदिइसकेको छ भने बरु 1-2 लाखसम्म पुग्यो भने ठिकै छ त्यो खर्चहरू। अब फेरि 5 लाखको खर्च उठाएछ अनि 3 लाख खर्च गराएर 2 लाख चाहिँ आफ्नो खर्च आयो भने पनि त्यो चाहिँ एउटा पाच्य विषय हुँदैन। तर के भयो भन्दाखेरि चाहिँ ब्याज पनि सकेसम्म देखाइदिनु पर्यो, कुन कहाँसम्म कुन ठाउँमा कति समयमा उठेको पैसाहरू कहाँसम्म कति राखियो त्यो सबै देखाउनु पर्ने। त्यो भएर सामाजिक सेवामा पनि सायद धेरै के भन्छ यो शब्दहरू पनि बिर्सिन्छु, यो कहिलेकाहीँ नकारात्मक शब्द पनि बिर्सिँदाखेरि अलिक गर्व चाहिँ लाग्छ है, नकारात्मक शब्दै बिर्स्यो भनेर। भाँड भैलो, अब अहिले भाँड भैलो भन्दा राम्रो शब्द पनि थियो। सामाजिक सेवामा पनि धेरै भाँड भैलो जस्तो देखिन आउँछ। त्यो भएर प्रष्ट हुनु पर्यो, किनकि सबैले आफ्नो खुन पसिनाबाट कमाएको आर्जेको सम्पत्ति नदिने हो होइन। एकजनाले वर्षमा 2 लाख कमाएको छ भने असल हृदय भएकोले उसले त्यो भित्रमा 50,000 जति विभिन्न माध्यममा उसले सेवा गर्छ होइन। अहिले यो कोरोना भाइरसकै बेला पनि मान्छेको भोक मेटाउनलाई सेवा गर्न खोज्नेहरू चाहिँ धेरै रहेछन्, हामी देख्न सक्छौँ। तर अब फेरि त्यो सेवा गर्न खोज्नेहरूले मान्छेले आफूले अघाउने गरी नखाइकन अरूको भोक मरोस् भनेर छुट्याएको दिएको पैसाहरूमा पनि सायद आँखा गाड्ने स्यालहरू पनि कति निस्केका छन् है, नराम्रो शब्द बोल्दाखेरि, अथवा त्यसमा आँखा गाडेर लोभ गर्नेहरू पनि त्यतिकै छन्। अब लोभ भए अकुशल कर्मभित्र आइहाल्छ। तसर्थ अब हामी धेरै समय चाहिँ त्यसरी यो चोरीमा पनि धेरै त्यसरी नअड्क्यौँ। र तेस्रो विषय आज सकाइहालौँ, किनकि तेस्रो विषय हो हाम्रो, त्यसलाई हामीले व्यभिचार भन्छ है। सुन्नमा पनि राम्रै सुन्छ, मलाई पनि ओहो व्यभिचार भनेर। पहिलो कुरा चाहिँ त्यसको अर्थमा झुकेर जुन अर्थको शब्द हो त्यो बाहेक अर्कै शब्द जस्तो लाग्ने होइन। दोस्रो कुरा सुन्दाखेरि पनि व्यभिचार भन्दाखेरि अलिकति मिलेकै शब्द जस्तो लाग्ने। तर अब हामी कतिपय गुरुहरूलाई अथवा यो विषयमा चर्चा गर्नेहरूका लागि चाहिँ नेपालमा सजिलो भयो। हामीलाई यो जुन वास्तविकताहरू धेरै कुराहरू चाहिँ हामीलाई बोल्न लाज लाग्ने, लजाउनु पर्ने है। चोरी गर्न, ढाँट्न, हत्या हिंसा गर्न चाहिँ होइन, त्यो मात्रै नभएर त्यस्ता घोर पापहरू कुकर्महरू गर्न चाहिँ नलजाउनु पर्ने हाम्रो समाज, तर सामान्य सामान्य विषयहरूमा लजाउनु पर्ने त्यस्तो किसिमको समाज हाम्रो निर्माण भएको छ। व्यभिचार, त्यसलाई अर्को शब्दहरू प्रयोग गर्दाखेरि एउटा अनैतिक सम्बन्ध है। अनैतिक सम्बन्ध भन्दाखेरि अलिकति फेरि लाज लाग्न आयो नि त, अनैतिक सम्बन्ध, अनैतिक सम्बन्ध। अब अझै लाज लाग्ने गऱ्यो भने परपुरुष परस्त्रीसँगको अनैतिक सम्बन्ध है। आफ्नो स्वास्नी आफ्नो लोग्ने बाहेक अरूसँगको, यो चाहिँ फेरि गृहस्थीमा लागु हुन्छ है, किनकि अब भिक्षु भन्थे श्रमणेरहरूमा चाहिँ अथवा श्रमणेरिकाहरूमा त त्यो अनैतिक सम्बन्ध भनौँ अथवा एकदमै तपाईँहरूलाई लाजै लाग्ने शब्द होला होइन, सम्भोग भनौँ, त्यो चाहिँ हुँदै हुँदैन। तर गृहस्थीहरूको कुरा आएपछि चाहिँ परपुरुष परस्त्रीसँगमा अथवा अब आजकलको हिसाबमा गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने पनि सहजै जस्तो भइसक्यो। त्यो भएर गर्लफ्रेन्ड बोयफ्रेन्डको कुरामा पनि आफ्नो बोयफ्रेन्ड आफ्नो गर्लफ्रेन्डसँग इमान्दारीपूर्वक रहनु पर्यो। त्यसरी परपुरुष परस्त्रीसँग अनैतिक सम्बन्ध, अनैतिक सम्बन्ध अघि के भने मैले, सम्भोग भने अथवा यौन कर्म भनौँ। अब जति लाज लाग्दो शब्द भए पनि खास भन्यो भने त्यो शब्द छुट्टिनको लागि, अर्थ छुट्टिनलाई शब्द बनेको हो। त्यो भएर हामीलाई लाज लाग्ने परम्परा नै बसाइदिएको छ, त्यसले गर्दा लाज लागेको। मलाई लाज नलागेको होइन, लाज लागिरहेको छ यो शब्द बोल्न, तर लाज लाग्न नहुने शब्द हो। हामी पश्चिमी सभ्यतामा हेरौँ, लाज मान्दैनन् उनीहरू। अझ हामी नेपालमा म त अचम्मै लाग्छ, हाम्रो अहिलेको नयाँ पुस्ताहरू कतिपय एकदमै आफूलाई हाइफाई देखाउनको लागि टोइलेट भन्न लजाउनु पर्ने, सबभन्दा मलाई अचम्म हाँसो उठेर आउँछ कि है। रेस्टुरेन्टहरूमा गयो, पब्लिक ठाउँहरूमा गयौँ, जुन हामी सबै पब्लिकहरू घुम्ने ठाउँ, फिल्म हलतिर, मलतिर अथवा कहीँ हामी पाहुना कार्यक्रमहरू जाँदा टोइलेट भन्न नहुने भइसक्यो, बाथरुम भन्नुपर्ने। बाथरुमको अर्थ के हो? नुहाउने कोठालाई पो बाथरुम भन्ने हो नि त। दिसा पिसाब गर्ने ठाउँलाई त टोइलेट भन्ने हो। टोइलेट भन्नसम्म लजाउँछ है। अनि म चाहिँ हाँसो लागेर आउँछ, अब जानु छ टोइलेट गर्न जानुपर्ने छ, बाथरुम कहाँ छ भनेर सोध्नुपर्ने। त्यो भएर अहिले धेरैजना हुनुहुन्छ आफ्नो परम्परामा आफ्नो गलत चिज सिकाइएकोहरू राम्ररी नचिनिकन ठुल्ठुलो परिवर्तनको कुरा गर्ने, महिला अधिकार, बाल अधिकार, मानव अधिकार, स्वतन्त्रता अनि बोल्नेको अधिकार, यस्ता धेरै कुरो विषयमा कुरा गर्ने समाजमा धेरै निस्किनु भएको छ। तर सानो सानो कुरामा तपाईँहरू चुकिरहनु भएको छ है। त्यस्तो परिवर्तनकारी, परिवर्तनको अभियन्ताहरू हुनुहुन्छ भने तपाईँ किन त्यो बाथरुम भन्नुहुन्छ दिसा पिसाब गर्ने ठाउँलाई पनि? दिसा पिसाब पनि प्राकृतिक हो नि त है। अझ भन्यो भने पाद्ने पनि प्राकृतिक हो। अझ अहिले वैज्ञानिक, डाक्टर, पश्चिमी संस्कृतिहरूमा त पाद्नु त राम्रो मानिन्छ। शुभचिन्तकहरूले तपाईँ पादेको भन्दा तपाईँलाई त बधाई दिने हो। तर हाम्रो त अब यहाँ मान्छेहरूले बरु कमेडी गर्नु पर्यो, जोक ठट्टा गर्नु पर्यो भने सबभन्दा राम्रो विषय अब यो यौनको विषय भयो, त्यसपछि गएर पातको विषयमा, पात भन्ने शब्द बोल्ने बित्तिकै मर्ने गरेर हाँस्नुपर्ने है, मर्ने गरेर हाँस्नुपर्ने। कस्तो खालको हाम्रो समाज, कस्तो खालको संस्कृति हो है। पात पनि स्वाभाविक हो, पात स्वाभाविक हो, प्राकृतिक हो, दिसा पिसाब प्राकृतिक हो, जसरी पसिना प्राकृतिक हो, जसरी सिँगान प्राकृतिक, थुक प्राकृतिक हो, त्यसै गरेर एक त हामी यो शरीरभित्र पनि आउने जाने, यो हामीले हावा पनि सास फेर्छौँ होइन, अक्सिजन लिन्छौँ, कार्बन डाइअक्साइड फाल्छौँ, सम्पूर्ण कुरा यो लेनदेनमै छ क्या, भित्र लिने बाहिर दिने है। हामीले कार्बन डाइअक्साइड फालिदिन्छौँ, फेरि त्यो कार्बन डाइअक्साइड पनि अरू अन्य प्रकृतिमा अन्य अन्य चिजलाई काम लागिरहेको हुन्छ है। फेरि त्यो कार्बन डाइअक्साइडहरू लिएर वन जङ्गलहरूले फेरि हामीलाई अक्सिजन यता दिन्छ। त्यो भएर सबै कुरा लेनदेन हुन्छ। मलाई नचाहिएको चिज तपाईँलाई चाहिँ काम लाग्छ, तपाईँलाई नचाहिएको चिज मलाई काम लाग्छ। त्यसरी नै यो प्रकृति सम्पूर्ण लेनदेन हो। त्यो भएर आफूलाई चाहिने जति लिने, अरूलाई आफूलाई नचाहिने जति अरूलाई दिने, त्यसरी नै अगाडि बढ्ने हो। त्यो भएर यो प्राकृतिक कुराहरूमा हामी लाज मान्नुपर्ने पनि खास होइन है। लाज मान्नुपर्ने भनेको अनैतिक सम्बन्ध गर्नुबाट चाहिँ हो। त्यो भएर हामी यस्तो अब हामी व्यभिचारमा कुरा थियौँ, एकदमै सजिलो शब्द चाहिँ व्यभिचार। हामी व्यभिचार गर्नु भएन, परपुरुष परस्त्रीसँग सम्बन्ध राख्नु भएन। अङ्ग्रेजी बुझ्नेहरूलाई भन्छु एक्स्ट्रा म्यारिटल एफेयर अथवा अब गर्लफ्रेन्ड बोयफ्रेन्ड बाहेक अरूसँगको जुन रिलेसन, अथवा अङ्ग्रेजीमा अर्को तपाईँहरूलाई लाज लाग्न सक्ने शब्द भनेको सेक्स, त्यो गर्नु भएन है, नगर्नु भन्नुभएको छ। त्यो भएर अब आज हाम्रो मुख्य तिनवटा सकियो। पञ्चशील मध्ये बाँकी तिन हुन्छ, पञ्चशील नै हामी सकाइदियौँ। अब अन्त्यमा आइसकेको भएर समय धेरै गइसक्यो होला। आज त्यो ल्यापटप नभएर समय कति भयो पनि थाहा भएन, निकै गइसक्यो जस्तो छ। चौथो नम्बरमा आउँछ हाम्रो झुटो वचन। अब झुटो वचनमा पनि सायद धेरै भूमिका बाँध्नुपर्ने हो। हुन्छ, अब हाम्रो के भयो, शरीरको कर्म आज गयो, हिंसा, काटमार, हत्या, दोस्रोमा चोरी, तेस्रोमा व्यभिचार। यो तिनवटा शरीरबाट गरिने गलत कर्महरू हुन्, गलत आचरणहरू हुन्, जुन चाहिँ गरे बापत समाजले, तपाईँको वरिपरिको सबैले देख्छन्, औँला उठाउँछन्, यो मान्छे अनैतिक भनेर चिन्छन् है, यो मान्छे अनैतिक भनेर चिन्छन्। यो तिनटै कर्मले है। हुन्छ, अब हिंसा काटमारमा चाहिँ यो मान्छे अनैतिक भनेर चिन्ने अब त्यो कमी भइसक्यो हाम्रो परम्परामा, त्यति पाल परिसक्यो कि हिंसा काटमार गर्नेलाई अनैतिक भनेर चिन्न छोडिसक्यो प्रायः जसोले। त्यो भएर हिंसा काटमार गर्नेलाई अनैतिक भनेर चिन्ने, चोरी गर्नेलाई चाहिँ प्रायः जसोले है बजारमा भिड लागेरै कुटपिट गर्न मार्नमा तम्सिन्छन्। अनि अर्को कुरा आयो व्यभिचार है। अनि व्यभिचारमा पनि त्यही छ, अब लुकीछिपी आफै आफै गर्न पाएछ सायद प्रायः जसोले गरेछन् कि अथवा अधिकांश भनौँ अथवा झन्डै झन्डै आधा जतिले गर्छ होला। तर जब सबैको अगाडि साझा पब्लिकको अगाडि कुरा आइसकेपछि फेरि एकदमै नकारात्मक दृष्टिले हेरिन्छ व्यभिचार है। त्यो भएर यो तिनवटा विषय चाहिँ यो शरीरबाट हुने गलत आचरणहरू हुन्। अब हामी भोलि वचनतर्फको एउटा मात्रै जान्छ, किनकि त्यो झुटो वचन भनेको एकदमै अगाडि प्रष्ट हुने विषयहरू हुन्। त्यो बाहेक 10 अकुशल कर्ममा चाहिँ वचनका अन्य 3वटा आउँछ है। झुटो वचन चाहिँ पञ्चशीलभित्रै आइपुग्यो, त्यसबाहेक वचनसँग सम्बन्धित अन्य 3वटा विषयहरू 10 अकुशल कर्ममा आउँछ। त्यसपछि हाम्रो 5 नम्बरमा मादक पदार्थ सेवन आउँछ, जुन चाहिँ यो आफै एउटा स्वतन्त्र भनौँ नियम हो, त्यो त्यसको 10 अकुशल कर्ममा त्यो आउँदैन। 5 नम्बरको मादक पदार्थ सेवन। मादक पदार्थ सेवन भनेको मादक पदार्थ सेवन गरेको त्यसको त्योबाट भएको परिणामहरू हामी समाजमा एकदमै प्रशस्त देख्न पाउँछौँ है। लडीबुडी गरेको बाटोमा अथवा झगडा गरेको, आफ्नो गाउँटोलमा हल्ला गरेको, झगडा गरेको, त्यसपछि गएर गाडी चलाएर दुर्घटना गरेको, मापसे गरेको भन्छौँ नि हामी, त्यो सबै हामीले प्रष्ट देख्छौँ। र कम्तीमा पनि यो पञ्च शील हामीले पालना गर्नुपर्ने हुन्छ। आज धेरै समय नलिउँ, अब समय धेरै गइसक्यो, माफी चाहन्छु मैले समय धेरै लिएकोमा। त्यो भएर झुटो वचन चाहिँ भोलि आउनेछ, हामी झुटो वचनमा भोलि चर्चा गर्नेछौँ। यो थोरै थोरै विषयमा भए पनि अलिक धेरै धेरै चर्चा गर्नु परेको पहिलो कुरा त क्षमा माग्छु, दोस्रो कुरा चाहिँ अब तपाईँहरूलाई मैले अलिकति गहिराइमा बुझ्न सकोस् र मेरो दृष्टिकोण, मेरो धारणाहरू पनि देखोस् है। किनकि मेरो कार्यक्रम मैले जहिले पनि कुनै पनि कार्यक्रम, बोल्ने कार्यक्रम होस् अथवा अन्तर्क्रिया होस्, सकेसम्म बुद्ध धर्म पनि त्यसमा प्रतिबिम्बित होस्। तर बुद्धको धर्म बाहेक, किन बुद्धको ज्ञान त अरू अन्य गुरुहरूबाट पनि जुन हामी प्रायः जसोबाट प्रतिबिम्बित हुन्छ नै हुन्छ, पुस्तकहरूबाट प्रतिबिम्बित हुन्छ। तर मैले दिँदाखेरि मेरो धारणा पनि प्रतिबिम्बित होस् हैन। किनकि हामी कुनै पनि एउटा गुरु कल्याण मित्रहरूसँग को सङ्गतमा परेपछि उहाँले कस्तो धारणा राख्नुहुन्छ भन्ने कुरा एकदम महत्त्वपूर्ण हुन्छ। आफ्नो सिनियर, आफ्नो रिफरेन्स जो छ उहाँले कस्तो धारणा राख्नुहुन्छ त्यसले बुझ्नलाई एकदमै सजिलो बनाउँछ। त्यसले गर्दा मैले आफ्नो अनुभवसँग जोडिएका सम्बन्धित रहेका विषयहरू राख्नको लागि यो अतिरिक्त समय लिएको हुँ। त्यसले गर्दा कार्यक्रम लामो हुन गएको हो।